दर्शक नमस्कार, म गोविन्द भूषाल। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। दर्शकबिन, पछिल्लो समय जुन जेनजीको आन्दोलनपछि र त्यहाँ उब्जिएका विभिन्न घटनाक्रमले गर्दाखेरि यति बेला बुटवल उपमहानगरपालिकाको यो प्रशासकीय भवनलाई पनि ठुलो मात्रामा क्षति पुर्याएको छ। जुन क्षति म तपाईहरुमा आज देखाउन गइरहेको छु, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, किनभने यो भदौ 24 र 25 गते जुन आन्दोलन भयो त्यो आन्दोलनको क्रममा चाहिँ यहाँ आन्दोलनकारीहरूले जुन किसिमले यसमा क्षति पुर्याएका छन् र यो ठाउँमा यो जुन प्रशासकीय भवन छ यसमा चाहिँ के कस्ता क्षतिहरू भए त, कुन कुन ठाउँमा र कुन कुन क्षेत्रमा चाहिँ कस्ता क्षति पुर्याएका छन् त तपाईँलाई म यो भिडियोमा देखाउनेछौँ। आउनुहोस् भिडियोतर्फ लागौँ। दर्शकबिन, तपाईहरू देख्न सक्नुहुनेछ यो नयाँ प्रशासनिक भवन हो जुन बुटवल उपमहानगरपालिकाको हो यो। र यति बेला जुन प्रवेश ठाउँ छ र यो चाहिँ वेटिङ हल हो। यो वेटिङ हल पनि कुनै पनि ठाउँ बाँकी नराखेर यस्तो अवस्थामा छेद विच्छेद बनाइएको छ यो ठाउँ। र यो सँगसँगै तपाईहरू देख्न सक्नुहुन्छ यो चाहिँ दर्ता चलानीको ठाउँ पनि यति बेला जलेर नष्ट भएको छ। यहाँका डकुमेन्टहरू सबै नष्ट भएको छ। यहाँ केही पनि छैन, तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा दुईटा दराज बाहेक यहाँ कागजपत्रहरू र यो ठाउँ पुरै खरानीमा परिणत भएको छ। केही छैन, पुरै यस्तो यो भत्किँदो रहेछ क्या त, होइन? यस्तै तपाईहरूले देखिरहेको यो ठाउँ हो राष्ट्रिय वाणिज्य ब्याङ्कको नगरपालिकाको शाखा हो। यो पनि पूर्ण रूपमा ध्वस्त पारेको छन्।
वाणिज्य ब्याङ्कको केही छैन। यहाँको पैसा चाहिँ लिएर जानुहुन्थ्यो होला हैन? यो सबै नक्सा हो?
दर्शक तपाईँलाई मैले देखाउँदैछु यो जुन राजस्व शाखा हो बुटवल उपमहानगरपालिकाको यो नयाँ प्रशासनिक भवनमा रहेको यो राजस्व शाखा ध्वस्त पारेको छन्, किनभने यही ठाउँबाट जनताको करहरू उठाइन्थ्यो, करहरू तिरिन्थ्यो र यति बेला यो राजस्व शाखा तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही पनि छैन, यहाँ भग्नावश अवस्थामा छ। तपाईँलाई म यसको भित्रपट्टि गएर पनि तपाईँलाई देखाउन गइरहेको छु यहाँभित्र के कस्तो छन् यहाँ दृश्यहरू। पुरै यहाँ सत्राङ पारेछन् क्या सर, यो स्क्रिन होला यो होइन, स्क्रिन त्यस्तो अवस्था छ। दर्शकबिन, तपाईँले देखिरहेको यो शाखा हो राजस्व शाखा। राजस्व शाखा यति बेला केही जलेको छ भने केही चाहिँ बाँकी रहेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ डकुमेन्टहरू जुन कागजपत्रहरू राजस्व शाखाको सानो ठाउँ मात्रै आगोलागीबाट बचेको छ। तपाईँ देख्न सक्नुहुनेछ यो ठाउँ, यसमा मात्र भने आगो लाउन सकेको छैन, नत्र भने अरू सबै आगोले नष्ट भएको छ। जुन यो तल्लो तलामै छ है, भुइँतलाको यो राजस्व शाखा चाहिँ केही मात्रामा मात्र पनि बच्न सफल भएको छ। तर जुन ठाउँमा तपाईँहरूले पैसा राख्ने यो ट्याङ्कदेखि लिएर तपाईँ देख्न सक्नुहुन्छ यो पैसा राख्ने ट्याङ्क यो पनि केही छैन, जलेर नष्ट पारेको छ यो। र यही भित्र यो जुन राजस्व शाखाको पैसा उठाउने ठाउँ हो यो, यसमा पनि केही छैन, पुरै खरानीमा परिणत भएको छ यो, तपाईँहरू देख्न सक्नुहुनेछ। दर्शकबिन, यो ठाउँ हो जुन यो शाखा छ, यो चाहिँ युवा तथा खेलकुद शाखा हो। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै तहस नहस भएको छ, युवाले युवा शाखा नै तहस नहस पारेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो भित्रको यो दृश्य, यहाँ पुरै अझै पनि आगोको यो गन्ध आइरहेको छ, तर यहाँ चाहिँ आगो चाहिँ पूर्ण रूपमा निभिसकेको छ। भित्रको कुनै पनि यहाँ फलामले बनेका केही वस्तु बाहेक अरू सम्पूर्ण वस्तुहरू जलेर नष्ट भएको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ युवा तथा खेलकुद शाखा हो। दर्शकबिन, यति बेला म बुटवल उपमहानगरपालिकाको नयाँ प्रशासकीय भवनको यो नगर प्रमुखको कार्यकक्षमा छु र यति बेला नगर प्रमुखको कार्यकक्ष पूर्ण रूपमा ध्वस्त भएको छ। जुन जेनजीको यो आन्दोलनको कारणले गर्दा र यहाँका युवाहरू आइसकेर यहाँ आगजनी गरिसकेपछिको अवस्था तपाईँलाई म देखाउँदैछु। आगजनी भइसकेपछि यहाँ केही पनि बाँकी छैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँको फलामको तत्त्व, जुन फलामले बनेका तत्त्व बाहेक कुनै पनि चिजहरू यति बेला छैनन्। तपाईँलाई म भित्रै गएर देखाउँदैछु यहाँको दृश्य।
तपाईँ देख्न सक्नुहुन्छ यो नगर प्रमुखको प्रवेशद्वार हो, यहाँबाट चाहिँ भित्र पुगिन्थ्यो र यो सचिवालय जुन चाहिँ यहाँ कामको लागि जुन नगर प्रमुखलाई भेट्न आउने व्यक्तिहरू यो ठाउँमा बसेर वेटिङ गर्नुहुन्थ्यो, नगर प्रमुखको लागि कुर्ने ठाउँ हो, जहाँ चाहिँ यो केही पनि देख्नु हुँदैन। तपाईँ यसमा एउटा बस्ने सोफादेखि लिएर पूर्ण रूपमा नष्ट भएको छ। यहाँ सोफा पनि तपाईँको जलेर यहाँ चाहिँ जम्मा दुईवटा फलामका चिज बाहेक यहाँ केही पनि छैन। तपाईँ देख्नुहुन्छ पुरै खरानीमा परिणत भएको छ। र यो सँगसँगै तपाईँले बुटवल उपमहानगरपालिकाका नगर प्रमुखको यो मिटिङ हल हो, जहाँ चाहिँ उहाँको बैठक कक्ष भनिन्छ, यो बैठक कक्ष हो। यो पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सोफाहरू चाहिँ जलेको अवस्थामा छ र यहाँको टिभीदेखि लिएर तपाईँ देख्न सक्नुहुन्छ यहाँ टिभी छ। यो टिभी पनि यति बेला यसलाई टिभी भन्ने कि के भन्ने, यसको स्क्रिनै उडिसकेको छ, यस्तो अवस्थामा छ। तपाईँ आगोले चाहिँ यसमा केही मात्रामा, थोरै मात्रामा भए पनि क्षति मात्रै पुर्याएको छ भने यहाँका सोफाहरू बच्न चाहिँ सफल भएका छन्, केही मात्रामा सोफाहरू बचेका छन्, अलिकति पनि डढेका छन्। र यो जुन चाहिँ नगर प्रमुखको बैठक कक्ष हो। र यो सँगसँगै अब तपाईँहरू देखिरहेको यो अर्को दृश्य पनि नगर प्रमुखकै हो, जुनमा चाहिँ सर्वसाधारणहरू आएर उहाँको गुनासोहरू सुन्ने ठाउँ र उहाँहरूको समस्याहरू हल गरिने ठाउँ हो। र यति बेला देख्न सक्नुहुन्छ तपाईँले यो समस्या सुनिने ठाउँ र समस्या हल गर्ने ठाउँ यति बेला आफै समस्यामा परेको छ। तपाईँले देखिरहेको यो दृश्य नगर प्रमुखै कार्यकक्षामा अवस्थित छ। यो पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। माथिपट्टिको सिलिङदेखि लिएर तलसम्मका पुरै चिजबिजहरू खरानीमा परिणत भएका छन्। दर्शकबिन, तपाईँहरूले यो दृश्य देखिरहँदा तपाईँहरूलाई कस्तो लाग्छ? के जेन्जीकै युवाहरूले यो अवस्था पुर्याउन सक्लान् त, अथवा यो आन्दोलनमा कतै घुसपैठ त भएको होइन? कृपया आफ्नो कमेन्ट तलको कमेन्ट्समा कमेन्ट गर्नुहोला। र यति बेला म तपाईँलाई अब उपप्रमुखको यो जुन सचिवालय छ र उपप्रमुख बस्ने यो ठाउँ छ यो देखाउँदैछु। यहाँ भने आगोले चाहिँ कुनै पनि क्षति गरेको छैन, तोडफोड मात्र भएको छ, यसमा चाहिँ आगजनी भएको छैन, तपाईँ देख्न सक्नुहुनेछ। यो ठाउँ बुटवल उपमहानगरपालिकाको उपप्रमुख बस्ने ठाउँ हो। यहाँ चाहिँ तोडफोड चाहिँ राम्रोसँग भएको छ, तोडफोड चाहिँ पुरै तोडफोड भएको देख्न सकिनेछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो नेपालको नक्सा हो र नेपालको चुच्चे नक्सा रहेछ। त चुच्चे नक्सामा पनि यताको चुच्चो चाहिँ अहिले यो खसालिएको हो अथवा खसेको हो, यो चाहिँ देख्न बुझ्न सकिएन, किनभने केही भाग चाहिँ अलिकति राखिएको छ। र यति बेला यो पुरै तोडफोड गरिएको छ, यसको सिसाहरूदेखि लिएर सोफाहरू टेबलहरूमा चाहिँ तोडफोड गरिएको छ, तर आगजनी भने भएको छैन। यहाँ चाहिँ कुनै पनि सिसाहरू बाहेक अरूमा चाहिँ कुनै पनि क्षति पुगेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो नगर प्रमुखको कार्यकक्षा नै हो र यो उहाँ बस्ने उहाँको यो कार्यकक्ष हो, तपाईँ देख्न सक्नुहुनेछ। यहाँ पनि तपाईँको सामान्य तोडफोडहरू भएको छ, तर आगजनी भने यहाँ हुन सकेको छैन। यो चाहिँ आगजनीबाट बच्न सफल भएको छ। आजको लागि भिडियो यति नै। फरवार्ड खबर अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भिडियोलाई सेयर गर्न समेत नभुल्नुहोला।